बाबाले चाहिँ मम्मीलाई धेरै टर्चरहरू पनि दिइरहनुहुन्छ, त्यही माथि मम्मीलाई हाम्रो घर फ्यामिलीको पनि टेन्सन छ, यत्रोजना पाल्नु परिरहेको छ। मम्मी एक्लैले लेकसाइड जस्तो ठाउँमा त्यत्रो 2-3 वर्षबाट ल्याएर यत्रो बनाउनु भनेको धेरै ठुलो कुरा हो एउटा नारीले।
हे अब त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे।
म गाइदिउँ अब।
हजुर हजुर, अब
ए मेरो छोरा सुनाको टोकुरो दुलै लिन भनेर दुकुरो।
दर्शकबिन नमस्कार, मेरो नाम हो गोविन्द साउद। दर्शकबिन यतिखेर भने हामी ट्याक्कै पोखरामा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिराख्नु भएको यो सुन्दर जोडी
ढोक फुकाउने के गर्ने भनेर हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ, टेन्सन नलिनुहोस् है हजुरहरूले, यस्तो यस्तो हो भनेर मैले मम्मीलाई नि अस्ति सम्झाइदिएको थिएँ। ए भने जस्तै बुहारी पाइयो, अब मलाई यहाँ भन्दा के चाहियो।
हे अबदेखि हाम्रै भर पर्नु, चिन्ता पीडा कहिल्यै नि नगर्नु।
चिन्ता पिरा कहिले नि नगर्नु।
ल
र केही दिन अगाडि उहाँले भन्नुहुन्थ्यो कि म एक्लै बसिरहेको थिएँ र केही दिनपछि मैले मम्मीलाई भेटाएँ र मम्मीसँग बस्दै आएको छु भनेर पनि भन्नुभएको थियो।
दिन हामीले अवश्य समाज फेर्नेछौँ र सबैलाई एक उदाहरण नै मायामा सहित मात्र हुनुपर्छ भन्ने पनि छैन।
फेसबुक खोलेर हेर्दा आफ्नै मात्र फोटो अगाडि आउने, जति पनि हाल्यो खालि बुढीको र मेरो, बुढीको र मेरो। टिकटक खोल्यो नि बुढीको र मेरो, फेसबुक खोल्यो नि बुढीको र मेरो।
अस्ति भर्खरसम्म काम गर्दै थिएँ, यो सानो रेस्टुरेन्ट गरौँ न त है, कति दुःख गर्न नि एकदम गाह्रो भयो, ढाड दुख्ने व्यथा थियो अनि ढाड दुख्न थाल्यो।
हामीलाई चाहिँ पहिला थोरैले चिन्नुहुन्थ्यो नि, अहिले चाहिँ धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ, कति राम्रो राम्रो क्याप्सनहरू लेखेर हाल्नुहुन्छ कि होइन।
र उहाँको मम्मीसँग आज हामी कुराकानी गर्नेछौँ। कृपया भिडियो पनि अन्त्यसम्म हेर्नुहोला। तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, तपाईँ भने के गर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्न भन्दै लाग्छु म कुराकानीतर्फ।
मम्मीले राखिराख्नु भएको छ। अब अहिले पहिला बिचमा हामी बाहिर गए तापनि, मतलब घरबाट बाहिर निक्ले तापनि अहिले चाहिँ मम्मीले सपोर्ट गर्नुभएको छ भन्नुभएको थियो कि।
हजुर
त्यसपछि मलाई पनि लाग्यो ठिक छ मम्मी हुनुहुन्छ जस्तो लाग्यो। अरू कुरा मलाई यो तपाईँहरूको स्टोरी केही पनि थाहा थिएन।
हजुर हजुर
मैले आज स्टोरी थाहा पाएर धेरै दर्शकहरूले पनि स्टोरी थाहा पाइसके पछाडि पक्कै पनि भाइको त अझै भाइ बहिनीको अझै दुःखद अवस्था रहेछ है भनेर धेरैले भन्नु पनि हुन्छ अथवा सपोर्ट पनि गर्नुहुन्छ हरेक कुराबाट होइन।
हजुर हो
आफ्नै उहाँलाई पनि आफ्नै भाइ सोचिराख्नु भएको छ, उहाँलाई आफ्नै बहिनी सोचिराख्नु भएको छ, हजुरलाई पनि आफ्नै दिदी सोच्नुहुन्छ, तपाईँहरूको फ्यामिलीलाई आफ्नै फ्यामिली सोच्नुहुन्छ।
हजुर हजुर
अब अस्ति म पोखरा आउँदाखेरि भाइ, अस्ति म पोखरा आउँदाखेरि हुन त टिकटकमा तपाईँलाई धेरैले तपाईँहरूलाई होइन, तपाईँहरूको जोडीलाई हेर्न त हेर्नुहुन्थ्यो, तर यति नेपालैभरि हुन्छ नि जता पनि
हजुर हजुर,
हजुर।
सन्तोष र नितुको जोडी त थिएन।
थिएन।
कस्तो लाग्यो त?
होइन, मलाई आफ्नो मान्छेहरू काठमाडौँमा हुने मेरो आफ्नो आफन्तहरूले नि कति धेरै फोन गर्नुभएको थियो, के भएको हो र के अरे दिदीले पनि फोन गर्नुभएको थियो, मेरो मिजु पनि मितिनी पनि उहाँ हुनुहुन्छ, उहाँ आर्मीमा हुनुहुन्छ है काठमाडौँमा, अनि यस्तो यस्तो भएछ के भएको र हजुरको ए भनेर भन्नुभएको थियो।
हजुर हजुर, के भन्नुभयो मम्मी दिदी भन्नु, के भन्नुभयो नि? ए हजुर,
मेरो साथीहरू दुई चारजना साथीहरूले पनि मलाई फोन गर्नुभएको थियो, अनि खासै गरी यस्तो यस्तो भएको हो, घरको कुराले दुई चार कुराहरू आएको थियो, यस्तो यस्तो हो, खासै केही पनि होइन भन्दै यहाँ घरमै पनि आउनुभएको थियो एक दुईजनाहरू, के भयो भनेर म त बुझ्न लागेको भन्दै हुनुहुन्थ्यो बिहान।
ए
होइन, एकदम रमाइलो लाग्थ्यो क्या फेसबुक खोलेर हेर्दा है। अब फेसबुक खोलेर हेर्दा आफ्नै मात्र फोटो अगाडि आउने, जति पनि हाल्यो खालि बुढीको र मेरो, बुढीको र मेरो। टिकटक खोल्यो नि बुढीको र मेरो, फेसबुक खोल्यो नि बुढीको र मेरो। आम्मामा, एक दुई चार दिन त म यस्तो भएको थिएँ, अब बल्ल एक दुई दिन भयो, दुई भनौँ न अब आज चाहिँ हल्का देख्न उ त भयो, तर टिकटकमा फेरि अहिले टिकटकमा चाहिँ स्क्रोल गरेकै आफ्नै भिडियो आउँछ अगाडि। एकदम धेरै भनौँ न, जे होस् हामीले हजुरसँग अन्तरबार्ता लिइसकेपछि चाहिँ हामीलाई चाहिँ पहिला थोरैले चिन्नुहुन्थ्यो नि, अहिले चाहिँ धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ, कति राम्रो राम्रो क्याप्सनहरू लेखेर हाल्नुहुन्छ कि होइन। मान्छेको अब त्यो सोच सानो हुनुहुन्न होइन, जात्रापातले केही फरक पार्दैन, मान्छेको सोच ब्रान्डेड हुनुपर्छ, के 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 कति राम्रो शब्दहरू लेखेर हाल्नुभएको थियो क्या, एकदम राम्रो लागेको थियो।
अब यो खुसीको बेलामा छौँ हामी अब अहिले, किनभने धेरैले धेरै ठाउँबाट राम्रै कमेन्टहरू गर्नुभएको छ, राम्रै प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर,
भाइ बहिनीको लागि नराम्रो प्रतिक्रिया मैले कहीँ कतै देखेँ होइन, तर धेरै ठाउँबाट राम्रै प्रतिक्रिया आएको पनि छ। नितुले के भन्ने त अब यो खुसियालीको क्षणमा चाहिँ कसरी व्यक्त गर्ने आफ्नो खुसी, दर्शकहरूलाई के भन्ने,
के भन्ने,
के भन्नु?
के भन्ने हो अब?
खुसी लाग्छ होइन। अब भन्ने त नराम्रो भनिहाल्छ नै, नराम्रो भन्ने भन्दा हामीलाई सपोर्ट गर्ने माया गर्ने धेरैजना हुनुहुन्छ, खुसी लाग्छ। अरू के
खुसी लाग्छ।
भन्नु?
अनि अब यो जस्तो विवाह गरिसके पछाडि सम्धिनी सम्धिनी यताउति ढोक गर्ने भन्ने चलन पनि छ,
हजुर,
हजुर।
त्यो चाहिँ तपाईँहरूको भएको छैन है?
छैन
हाम्रो राम्रोसँग भनौँ न विवाहित त भएकै छैन अझै।
विवाह राम्रो भएको छैन।
बाबा अब बाहिर उहाँ उसको बाबा नै हुनुहुन्छ,
होइन, ऋतुको मम्मीसँग त अस्ति बोलेको थिएँ म, अनि फोन गर्नुभएको थियो।
हजुर हजुर।
अनि हजुरहरू यता आउनुहुन्न आउनुहोस् भनेको, आम्ला नि नआत्तिनुहोस् बिस्तारै आम्ला, फेरि दसैँमा टिका लाउनु पनि हुँदैन भनेर भन्नुभएको थियो। अनि ढोक फुकाउने के गर्ने भनेर हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ, टेन्सन नलिनुहोस् है हजुरहरूले, यस्तो यस्तो हो भनेर मैले मम्मीलाई नि अस्ति सम्झाइदिएको थिएँ। हुन्छ हजुर हुनुहुन्छ, म ढुक्क छु, आनन्द छु, हजुरको के अरे हजुर भएर मभन्दा बढी हजुर हुनुहुन्छ भनेर टेन्सन गर्नुभएको थिएन। मम्मीले पनि त्यही फोन गर्नुभएको थियो। अनि मैले भनेको थिएँ अब के के गर्ने हो, हामीलाई बोलाउनुहोस् हामी आउँछौँ भनेर भनेको थिएँ। हुन्छ हस् भन्नुभएको थियो।
अब अहिले चाहिँ तपाईँलाई पनि भन्नुहुन्छ होला धेरै, अघि पनि भन्नुभयो तपाईँले, तपाईँको छोरा बुहारी त सबैतिर हुनुहुन्छ नि अहिले, सोसल साइटमा, अब फेसबुकमा, युट्युबमा, टिकटकमा भनेर धेरैले तपाईँलाई भेटेर पनि भन्नुहुन्छ।
हजुर हजुर हजुर
नजिकैको त्यहाँ जहाँ तपाईँले काम गर्नुहुन्छ त्यहाँ नजिककोले पनि भन्नुहुन्छ,
हजुर भन्नुहुन्छ,
राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ तपाईँ अगाडि चाहिँ?
राम्रो भन्नुहुन्छ। छोरा बुहारी यस्तो के अरे यस्तो रहेछ, मैले हेरेको थिएँ युट्युबमा यताउति भन्नुहुन्छ, खुसी लाग्छ त्यो भन्दाखेरि। पहिला कति दुःख पाएर एकल महिलालाई कति हेप्ने, कति हेपेर कुरा गर्ने, म काममा जाँदा पनि होटलमा काम गर्दा पनि कस्तो कुरा कसरी हेपेर मेरो बच्चाहरूलाई चापी लाएर थुनेर जान्थेँ, सानो सानो बच्चाहरू भित्र बाटा राखिदिएर तिमीहरूलाई सुहायो भने भित्र गर है भनेर चापी लगाइदिएर जान्थेँ बाहिरबाट। त्यति बेला मलाई कसरी एकल महिलालाई कसरी भन्दाखेरि एकदम दुःख लाग्थ्यो। अहिले बाबुले मेरो छोराले अलिकति सबैले राम्रो भन्दाखेरि तपाईँको छोरा यस्तो रहेछ, छोरा बुहारी भन्दाखेरि खुसी लाग्छ।
हजुरले चाहिँ के गर्नुहुन्छ पोखरामा?
मैले होटलमा काम गरेको थिएँ बाबु कति धेरै वर्ष, अस्ति भर्खरसम्म काम गर्दै थिएँ। यो सानो रेस्टुरेन्ट गरौँ न त है, कति दुःख गर्न नि एकदम गाह्रो भयो, ढाड दुख्ने व्यथा थियो, अनि ढाड दुख्न थाल्यो, आफ्नै गरौँ न त भनेर अहिले यो गरेको 8-9 महिना 1 वर्ष जति भयो होला यो रेस्टुरेन्ट गरेको, नत्र होटलमा काम गर्दै थिएँ।
जस अहिले अलिकति सहज भएको छ तपाईँलाई?
हजुर
बाबु जस्तो ड्राइभिङ गर्छु पनि भन्नुभएको थियो।
लाइसेन्स निकाल्दैछु अब मम्मी म गाडी चलाउँछु, हजुरलाई दुःख भयो, एउटा गाडी खोजिदिनुहोस् न म गर्छु भन्दै थिएँ बाबुले। अनि फेरि नाइटमा गाडी चलाउँदाखेरि जस्तो मान्छे पनि भेटिन्छ, डर लाग्छ फेरि के गर्ला कसो गर्ला खाएको मान्छेहरूले। अनि बाबु बरु डेमै गर न त भनेर लाइसेन्स झिक्दैछु के अरे, अब बिस्तारै गर्छ होला बाबुले।
छोराको एकदमै राम्रो बानी के लाग्छ हजुरलाई? मेरो छोराको यो गुण चाहिँ एकदमै अरूको छोराहरूलाई हेर्दाखेरि हुन त आफ्नो सन्तान जस्तो भए पनि राम्रो लाग्छ, तर पनि ती कुराहरू जस्तो जस्तो भए पनि भन्दा पनि साँच्चीकै राम्रो कुराहरू चाहिँ के लाग्यो कि तपाईँलाई चाहिँ?
हजुर। त्यस्तो जे पायो त्यही केटाहरूसँग सङ्गत गरेर हिँड्दैन, चुरोट खाँदैन, अनि रक्सी खाएर जहाँ पायो त्यही हिँड्दैन, त्यही खुसी लाग्छ। अनि बाबु घर आऊ भने चाहिँ आइहाल्छ जहाँ भए पनि।
जहाँ भए पनि अहिले त झन् टाइममा आउनुहुन्छ होला है, अहिले त श्रीमती घरमा श्रीमती
अहिले घरबाट खासै बाहिर निस्किँदैन। मेरो छोराको साथी भनेको दुईवटा बाबुहरू, दुई चारवटा बाबुहरू उहीँ भेट्न आउनुहुन्छ, खासै बाहिर बोलाउने भेट्ने छैन धेरै।
नराम्रो बानी चाहिँ के छ उसको एकदमै तपाईँलाई दिक्क पार्ने के?
नराम्रो भने अलि छिटो रिसाउँछ। अनि बाबु यो कुरा यस्तो है भन्यो भनेदेखि अनि यस्तो गर न भन्दाखेरि अनि झनक्क रिसाएर अनि कस्तो गर्छ, त्यति हो, अरू केही पनि छैन।
हजुर। अनि नितुको चाहिँ केही तपाईँलाई नराम्रो बानी केही लागेन?
ऋतुको केही नि छैन, ऋतु यस्तो गर न भनेर भन्दाखेरि हुन्छ मम्मी हस् भन्छ, अनि के भन्यो भने रोइदिइहाल्छ, त्यति हो।
नितुको चाहिँ
नरोइ हुन्थ्यो। अनि म कुनै कुराहरू अलिक छिटो भन्न आउँछ मलाई, यो कुरा यस्तो हो कि ऋतु अलिक छिटो यसरी गर न भन्ने, अन्त अनि ऊ चुप लाएर बस्छ, के कुरा सम्झिँदो रहेछ रोइदिइहाल्छ। अनि मलाई पनि दुःख लाग्छ, ब्यार्थी भनेछु यो कुराहरू जस्तो लाग्छ।
तपाईँको टिकटक एकाउन्ट छ कि छैन?
छैन, मैले अहिलेसम्म बनाएको पनि छैन, बनाउनै आउँदैन।
छोरा बुहारी चाहिँ टिकटकमा हिट होइन, आमालाई चाहिँ त्यो विषयमा थाहै छैन।
हजुर थाहा छैन मलाई त।
खासै थाहा छैन मम्मी चाहिँ।
अनि आमालाई मम्मीलाई कहिलेकाहीँ टिकटकमा देखाउनुहुन्न? भिडियो ब्लगमा देखाउनु चाहिँ देखाउनुहुन्न?
हजुर देखाउँछु म, ब्लगमा पनि देखाउँछु मैले, ब्लगहरू सबै भिडियोहरू होइन सबैमा देखाइरहन्छु। मम्मीलाई चाहिँ खासै यस्तो क्यामेराहरू भन्ने भनौँ न त्यसमा चाहिँ खासै इन्ट्रेस्टहरू छैन।
छैन।
हजुर
मम्मीलाई चाहिँ अब अलिकति मम्मीको ट्यालेन्ट चाहिँ के हो त, के छ मम्मीसँग?
मम्मीसँग अब मम्मीको ट्यालेन्ट भनौँ कि होइन अब मेहनत भनौँ।
हजुर, मेहनत। हजुर।
पहिला अब हामी सानो हुँदाखेरि होइन हामीलाई अब कति दुःख गरेर क्या 3-4वटा काम गरेर कति गरेर भनौँ न रात दिन राति उहाँ अब जबबाट आउँदा पनि राति कपडा सपडा धुँदा 1-2 बज्थ्यो क्या। अनि त्यही दुःख गरेर कति गरेर हुर्काउनु भएको, त्यही नै मलाई त ट्यालेन्ट नै त्यही लाग्छ, दुःख नै त्यही लाग्छ मम्मीको भनौँ न। धेरै कुरा एकदम कति दुःखहरू भोग्नुभयो, तर पनि अब एकान्तमा बसेर रुनुहुन्छ है कहिले कसो हामीले देखिन्छ, तर पनि मम्मी के भएर भन्दा मम्मीले अब देख्दा हाँसेर बोलिदिनुहुन्छ, राम्रोसँग बोलिदिनुहुन्छ। कसैको लागि त्यो उ त छैन मनमा। अब मम्मी यो चाहियो है मलाई भन्यो भने भोलि यसलाई कसरी जुटाउने होला भन्ने टाइपको चाहिँ सोचेर एकान्त बस्नुहुन्छ। अनि हामीले नि बुझ्छौँ, बुझेपछि अनि हामीले खासै त्यो कुराहरूको लागि खासै कर जबरजस्ती गरिन्न। अनि
मामुको लागि चाहिँ नि एउटा तपाईँहरू त अब गीत पनि अस्ति पनि गाउनुभएको थियो, मामुको लागि एउटा गीत गाइदिनुहोस् त ल, दुईजना मिलेर ल।
अब गीत त
मामुको लागि गीत त थुप्रो बनाएको छ नि त, मम्मीको लागि एउटा गीत गाइदिनुहोस् न ल,
अब कुन गीत गाऊँ मम्मीलाई? अब
दुईजनाले मिलेर गाउनु पऱ्यो एकैचोटि।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि। यति नै हो, अरू त खासै केही लाग्दैन।
यो गीत जस्तो भाइले यो गीत गाइरहँदाखेरि छ नि, तपाईँले एउटा आमाले गर्नुपर्ने सबै कर्तव्य निभाउनु भएको रहेछ कि, उसले गाइरहँदाखेरि अब एउटा फिल आउँदो रहेछ कि हामीलाई सुन्दाखेरि पनि, तपाईँहरूको स्टोरी सुनिसके पछाडि।
हजुर हजुर हो हजुर।
हे अब त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे।
म गाइदिउँ अब।
हजुर हजुरले अब
ए मेरो छोरा सुनाको टोकुरो दुलै लिन भनेर दुकुरो, ए भन्या जस्तै बुहारी पाइयो, अब मलाई यहाँ भन्दा के चाहियो।
भने जस्तै बुहारी पाउनुभयो, अब हजुरलाई उहाँभन्दा को चाहियो होइन?
को चाहियो।
हे अबदेखि हाम्रै भर पर्नु, चिन्ता पीडा कहिल्यै नि नगर्नु।
चिन्ता पिरा कहिले नि नगर्नु।
ल
हुन त हामीले रत्यौली खेल्ने त्यो अवसर मिलेन, किनकि अवस्था पनि त्यस्तै भयो र केही वर्ष पछाडि अब अलि राम्रै तरिकाले धुमधामले विवाह गर्ने पनि कुरा गर्नुभएको थियो बाबुले, भाइले चाहिँ।
हजुर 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 हो हो
जस्तो तपाईँहरूले यो भिडियो एकदमै सबैतिर पुगिसके पछाडि कमेन्टहरू पनि हेर्नुभयो होला नि होइन, एकदम नोटिस गरेको कमेन्टहरू के हो भाइ भन्नुहोस् त,
हजुर, हामीले चाहिँ एकदमै नोटिस गरेको कमेन्ट भन्दा नि एकजना दिजूले चाहिँ गर्नुभएको थियो क्या, राम्रो ट्याक्कै त आएन मलाई पनि।
के विषयमा? मतलब यो तपाईँले गरेको काम, तपाईँले गरेको साहस एकदम राम्रो भनेर भन्नुभएको थियो।
हजुर, हामीले गरेको कामहरू चाहिँ एकदम राम्रो छ, तपाईँहरूले एकदम राम्रो पाइला चाल्नुभएको छ, समाजको लागि एउटा राम्रो उदाहरण बन्नुभएको छ। हजुरहरू चाहिँ सधैँ यसरी नै माया र साथ सपोर्ट गर्दै जानु होला, कहिले पनि साथ नछोड्नु होला, त्यही भन्नुभएको थियो।
अनि नितुले के हेर्नुभयो? कमेन्टहरू त धेरै हेर्नुभयो होला, एकदम मन परेको चित्त बुझ्दै कमेन्ट के पाउनुभयो?
मलाई पनि त्यही नै थियो, आमालाई नरुवाउनु त्यो कमेन्ट आएको थियो कि मम्मीले जति सपोर्ट गर्नुभएको छ हजुरहरूले पनि मम्मीलाई त्यति नै सपोर्ट गर्नु, नरुवाउनु, सधैँ अघि बढ्नु, यो समाज परिवर्तन गर्नु, यस्तै कमेन्ट गर्नुभएको थियो। एउटा दिदी लामो गर्नुभएको थियो, त्यो चाहिँ एकदमै मन परेको थियो मलाई।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, किनभने साँझ पनि परिसकेको छ होइन, अब लाइटले पनि त्यति धेरै साथ दिँदैन हामीलाई।
हजुर
धेरै दर्शकहरूले तपाईँहरूको होइन, विशेष गरी तपाईँ दुईजनाको जोडीको अन्तर्वार्ता धेरैले हेर्नुभयो होइन, धेरैले हेर्नुभयो कि नेपालमा जति पनि हुनुहुन्छ हेर्न, मतलब पहुँच पुग्ने ठाउँमा
हजुर
हजुर हजुर
त्यो अन्तर्वार्ता पुग्यो पनि, पहुँच पुग्ने ठाउँमा त्यो अन्तर्वार्ता पुग्यो पनि कि धेरैले उहाँहरूको अन्तर्वार्ता हेर्नुभयो
पुग्यो।
हजुर।
र धेरैले अब सपोर्ट गर्ने आमा, सपोर्ट गर्ने मम्मीको कुराकानी पनि केही राखिदिनुहोस् भनेर धेरैले भन्नु पनि भएको थियो र अहिले पनि धेरैले हेर्दै हुनुहुन्छ तपाईँहरूको यो कुराकानी, तपाईँहरू म बिचको कुराकानी के भन्नुहुन्छ?
हजुर
अब म दिदीबाटै गएँ म, के भन्नुहुन्छ? धेरैले हेर्नुहुन्छ तपाईँको छोरा बुहारीलाई आफ्नै छोरा बुहारी आफ्नै सन्तान जस्तो सोच्नुहुन्छ धेरैले, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर।
र कतिपयले नराम्रो भन्नेहरूलाई के भन्नुहुन्छ? पहिला सुरुमा राम्रो भन्नेलाई भन्नु त के भन्नुहुन्छ यो मलाई?
उहाँहरूको साथले सपोर्टले गर्दा आज यो ठाउँमा छ मेरो बाबु बुहारी, अझै पनि गरिदिनु होला
अब अस्ति धेरैले हेर्नुभयो, धेरैले कति राम्रो कमेन्टहरू गर्नुभयो होइन, धेरै ठाउँमा त्यो भिडियो पुग्यो होइन, तपाईँले उहाँहरूलाई धन्यवाद दिन पाइराख्नु भएको थिएन होला सायद, आज भन्नुहोस् ल, राम्रो नराम्रो सबैलाई, तपाईँको
राम्रो कमेन्ट गर्नेहरूलाई
सबैलाई भन्नु मन छ।
इन्टरभ्यू हेर्नेलाई के भन्नुहुन्छ? तपाईँले धन्यवाद पनि दिनुभएको छैन होला सायद, यही अन्तर्वार्ताबाट भन्नु पऱ्यो हजुरले।
सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला। त्यो कमेन्टहरू चाहिँ राम्रो कमेन्ट गर्नेहरू जतिलाई धन्यवाद, किनकि कतिजनाले नबुझेको पनि हुन्छन्, हजुरहरूले बुझेर हाम्रो साथ सपोर्ट दिइरहनु भएको छ, धेरै माया छ, अझै पनि यसरी नै बुझिदिनु होला। हामीले यो समाज परिवर्तन हामी आफैबाट सुरु गर्नुपर्छ, किनकि जन्मिँदै मान्छेले सबै कुरा सिकेको र जानेको पनि हुँदैन, हामी आफैले परिवर्तन गर्नु सक्नुपर्छ र हामीले मात्र गरेर पनि हुन्न, हामीलाई सबैको साथ सपोर्ट चाहिन्छ। सबैजनाले यति नै हामीलाई साथ सपोर्ट गरिदिनु होला। एक दिन हामीले अवश्य समाज फेर्नेछौँ र सबैलाई एक उदाहरण नै मायामा सहित हुनुपर्छ भन्ने पनि छैन। हामीले चाहिँ हामी आफैले यो समाज परिवर्तन गरेर हामीले भन्न सक्छौँ कि जात ठुलो होइन, मान्छेको मन ठुलो हो। जात र धनले केही गर्दैन, मान्छेको मन भएपछि सबै हुन्छ भनेर हामी आफैले चिनाउन सक्छौँ हजुरहरूको साथ सपोर्ट भयो भने।